आज चाहिँ हामी रत्ने जाँदैछौँ। हाम्रो बासा दाइ र म दुईजना भएर हाम्रो दाइले राइड गर्दै हुनुहुन्छ यहाँ। अहिले चाहिँ हामी मजाले बङ्गुरको मासु वाक्सा लिन जाँदैछौँ है।
किन यस्तो बनाएको त?
यो खगेन्द्र दाइले पहिला बनाउनु भएको थियो, राम्रो बनाइदिएछ भने। त्यो पहिला यो हन्डा सोरुम छ नि, त्यहाँ एउटा मिस्त्री थियो मोटे, त्यो र बारीबाट सिन्धुलीको एउटा दाइ थियो, दुईजना मिलेर बनाउनु भएको थियो। फेरेन त्यो ब्रेक के अरे। अहिले चाहिँ हामी वालिङ मोडमा आएछौँ। यो काठमाडौँ जाने बस हो, 4 बजेको भर्खर छुटेछ, वीरगन्जबाट आएको रहेछ है। आज चाहिँ रोड व्यस्त व्यस्त छ अलिअलि। हामी खगेन्द्र उता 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 जाउँ अझै उता।
खोइ त कहाँ छ रे दाइ?
यो त हाम्रो चाहिँ अब यहाँ अर्को एकजना दाई हुनुहुन्छ है, उहाँ पनि जाने भन्नुभएको च्वाचेको मासु खान। हामी त्यो त्यहाँबाट तल जाने बाटो उ त्यो कार अगाडि बाइक निक्लेछ।
के भयो?
हाम्रो ग्यारेज उ त्यो हो, हाम्रो बड्डा बनाइरहेछ, चेन टाइट गर्दैछ।
आइटम त यहाँ पो रहेछ त यार।
के भयो र दाइ? दाइ के भयो र? चेन टाइट गरेको भन्छ।
मेरो त टायर पनि अब नयाँ
अहिले म दिने अवस्थामा छैन दाइ यार, म लिने अवस्थामा चाहिँ छु है। टायर नहाल्नु, चलेछ त,
बिग्रिन्छ बिग्रिँदैन।
काम नखोज्नु
कस्तो होला अब काम छ हेर्नु भएन चटपटी
मैले खाइसकेँ त।
एक्स प्लसै लिने हो, तर पैसा पुगे त यार लिने न। एक्स प्लस त 5 लाख पुगेन
बढ्यो कि
अहिले। प्रो आएको छ नि, प्रो बुलेटले मलाई कति रेट हुँदैन, कति रेट धेरै हिँड्दैन है।
भयो। फाइनल्ली ओइल हालिदिइराख्नु भएको छ।
कहाँ सुक्खा रहेछ यार चेन, यस्तो सुक्खा भएछ यार।
पैसा कति रुपियाँ दिनुभयो? 20 लाख हो। कति करोड दिनुभयो त नि? हाम्रो दाइले राइड गर्छ अब मजाले। रोक्नु है, म पनि बस्ने यसैमा। यसो म छु पछाडि हेर्ने, अरे भाइ भन्ने। दाइ एउटा कुरा भन, प्रवीणको गाना रेकर्ड गरेर हिजो राम्रो भयो नि। अहिले चाहिँ हामीहरू भर्खरै हाम्रो खगेन्द्र सर यो अर्को मान्छे यहाँ हुनुहुन्छ है, भर्खरै सकेर अब हामी जाँदैछौँ है। बाइकमा हल्का चेन टाइट गरेर हामी हिँडेको है। साथीहरू है, किप ट्युनिङ है, ल है, किप टचिङ है, हामीसँगै रहनु होला ल है। कस्तो बिजी बाटो आज, एकदम व्यस्त बाटो छ। यो चाहिँ रामबाछाको बाटो भन्छ। यहाँदेखि चाहिँ माथि माथि गाउँहरू सबै ठाउँ जान्छ, सामान हाल्दैछ त्यहाँ मजाले। हो, यहाँदेखि सबैजना यहाँ। हेलो हेलो, बौला चाहिँ भन्नु कुनै बेला रमाइलो गर्नु भन्नु रहेछ, कुनै बेला बौला गरी। ए त्यस्तो त होइन हामी त। ओहो, गाडीलाई चलो चलो, लामै चिप्ले हुने त साइकल नचलाउनु त हौ साइकल। बाइकै उडाउनु मन थियो होइन। अहिले चाहिँ हामी अन the वेमा छौँ है, र यो बाटो चाहिँ हामी लगभग लगभग तल सिमल चौतारी छ है। हामीहरूको आसपासमा हामी आउँदैछौँ। आज पिच बेचरी घाम पनि लाग्छ। यो बाटो खै कतिसम्म पिच भयो है। यो चाहिँ सिमल चौतारी है, सिमल चौतारी, चौपारी चौपारी किसान सानो मार्केट छ। ओहो, हावा चलेको पो हो। फेरि कच्ची बाटो सुरु भयो यहाँदेखि है। ओहो, गाउँको गाडी माथितिर कुन गाउँको हो, फस्यो झन्, के भएछ यहाँ, पट्टा भाँच्यो जस्तो छ, टुट्यो जस्तो छ गाडी साथीहरू है। साथीहरू अहिले चाहिँ हामीहरू यहाँनिर रत्ने बजारमा आएका छौँ। यहाँनिर के हो बिइएलओ के हो, को बोलेको भन्ने यहाँ क्लोजरबाट है। हाम्रो त अहिले बाइक यति खतरा चलाउने कि आमामामा, त्यो हुन्छ नि एकदमै खतरै चलाउने कि आम्बो। अब हामी सानो रत्ने बजार भन्नेमा आउँछौँ। यहाँ पहिला यहाँनिर एकदमै राम्रो स्कुल ल लिन त पऱ्यो नि। यो चाहिँ रत्ने खोला पर्यो स्कुल।
डेन्जर छ हाम्रो राइडर, हाम्रो खगेन्द्र सरी बाइक चलाउँदैछ है। दाइ हेर्नु, मैले त बिहा पनि गरेको छैन, मलाई त मेरो ज्यानको माया लाग्छ है। यहाँ त ठिकै हो, माथि हिँड्नु न, माथि यता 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 हेर्नु, यता ऊ हाम्रो भान्जा। ओहो हाई मनेमाला ऊ मन दाइको ऊ श्रीमती, श्रीमती छोरा छोरी छोरी हो। है है ओहो आया, पहिला त यतातिर मामा घर थियो के रे, यसरी त साँच्चै खन्दाइले मात्रै चलायो होला यार। ऐसरे तल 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 यता यता हो औ के अरे राणा गाउँ। र खगेन्द्र सर अब झर्दै हुनुहुन्छ, बाइकबाट ल्यान्डिङ गर्दै हुनुहुन्छ। ओ बोय गेपमा छ। ए यस्तो बाइक त खन्दाइको नि थियो
चार्जिङ है।
अँ के यस्ता यस्ती नहेरे नि हुन्छ। यो सुन्तला हो, यहीँ सुन्तला रहेछ।
यो दुध पो ब्याएको बाबु।
कति छिटो दुध परेको त नि हिजो ब्याएको पनि।
यो चाहिँ बिलौटी
हिजो ब्याएको भैँसीको दुध कसरी पर्दो रहेछ भने